कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविकलद्कल्पदपशूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादनहरि निर्व्याणनिर्व्याकुलम्। सहस्रहस्त्रस्तनिबद्धनिर्बिबिलसद्गोपीसहस्तावृतम् हस्तान्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका चाहिँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल असार महिनाको 1 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरुले हामीले अपलोड गर्ने बित्तिकै यस्तै हाम्रा राशिफलका भिडियोहरू, दैनिक, साप्ताहिक, मासिक, वार्षिक राशिफलका भिडियोहरू, धार्मिक भिडियोहरू र धर्ममा आधारित भिडियोहरू, ज्योतिष सम्बन्धी भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नका लागि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान लिएर हामी आइसकेका छौं ओम ज्योतिष परामर्शका मार्फत। अब लागौं विषयवस्तुतर्फ नै। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर अवश्य पनि गरिदिनुहोला। आज मिति 2082 साल असार महिनाको 1 गते आइतबार, तदनुसार इस्वी सम्वत जुन 15 तारिक 2025। आज मिथुन संक्रान्ति पनि परेको छ भने आज विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस पनि आज नै परेको छ। अन्तर्राष्ट्रिय बुबा दिवस पनि आज नै परेको छ। आज असार कृष्ण चतुर्थी तिथि रहेको छ 4:07 जाँदासम्म दिउँसोको। नेपाल सम्वत अनुसार 1145 तसलात्व चतुर्थी। बिहान सूर्य उदय हुनेछ 5:07 जाँदा भने सूर्यास्त साँझको 7 बजे हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13 घडी 53 पला। नक्षत्र श्रवण नक्षत्र भोलि 1:13 जाँदासम्म रहनेछ रातिको। त्यसपछि करण बालव करण 12:12 जाँदासम्म रहनेछ रातिको। योग यन्त्र योग भोलि 10:44 जाँदासम्म रहनेछ बेलुकाको। चन्द्र उदय बेलुकाको 10:26 जाँदा हुनेछ भने चन्द्रास्त बिहानको 8:27 जाँदा हुनेछ। चन्द्रमा मकर राशिमा व्याप्त रहनेछन् 12:35 जाँदासम्म बेलुकाको। आजका लागि कुनै पनि साइतहरू जुरेका छैनन् बृहस्पतिको अस्तको कारणले गर्दा। अब लागौं लाभ अमृत र सोहेलाहरूतर्फ। बिहान 5:07 देखि 6:51 सम्म उद्वेग बेला रहनेछ। 6:51 देखि 8:36 सम्म चर बेला रहनेछ। 8:36 देखि 10:20 सम्म लाभ बेला रहनेछ। 10:20 देखि 12:04 सम्म अमृत बेला रहनेछ। 12:04 देखि 1:48 सम्म काल बेला रहनेछ। 1:48 देखि 3 बजेर 32 मिनटसम्म सो बेला रहनेछ। 3 बजेर 32 मिनटदेखि 5 बजेर 16 मिनटसम्म रोग बेला रहनेछ। 5 बजेर 16 मिनटदेखि 7 बजेसम्म उद्वेग बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 7 बजेदेखि 8 बजेर 16 मिनटसम्म चर बेला रहनेछ। 8 बजेर 16 मिनटदेखि 9 बजेर 32 मिनटसम्म लाभ बेला रहनेछ। 9 बजेर 32 मिनटदेखि 10 बजेर 48 मिनटसम्म अमृत बेला रहनेछ। 10 बजेर 48 मिनटदेखि 12 बजेर 4 मिनटसम्म काल बेला रहनेछ। 12 बजेर 4 मिनटदेखि 1 बजेर 20 मिनटसम्म सो बेला रहनेछ। 1 बजेर 20 मिनटदेखि 2 बजेर 36 मिनटसम्म रोग बेला रहनेछ। 2 बजेर 36 मिनटदेखि 3 बजेर 52 मिनटसम्म उद्वेग बेला रहनेछ। 3 बजेर 52 मिनटदेखि 5 बजेर 7 मिनटसम्म चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोबेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सोबेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको कार्यहरू सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं लाभ, अमृत र सुवेलाहरूतर्फ। तपाईहरूले त्यही बेलामा कार्यहरू गर्नुहोला भन्दै अब लागौं राहुकाल, यमघण्टकाल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 5 बजेर 17 मिनटदेखि 7 बजेर 2 मिनट जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 12 बजेर 5 मिनटदेखि 1 बजेर 49 मिनटसम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 3 बजेर 33 मिनटदेखि 5 बजेर 17 मिनटसम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11 बजेर 37 मिनटदेखि 12 बजेर 32 मिनटसम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं आइतबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। औषधि र काष्ठ सम्बन्धी कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्न, फलामका सामानहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। पश्चिम दिशातर्फ लामो दीर्घ यात्रा गर्न पनि उपयुक्त मानिँदैन। विवाह समारोहको आयोजना गर्न पनि उपयुक्त मानिँदैन। वैवाहिक समारोह वा विवाहका लागि पनि आइतबार उत्तम मानिँदैन। अब लागौं कृष्ण पक्ष चतुर्थी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धको लागि पनि यो दिन शुभ मानिन्छ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न यो तिथिमा उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि पनि यो तिथिमा ऋण चुक्ता गर्न उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा माङ्गलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं बालव करणतर्फ। बालव करण शुभचर करण हो। यो करणलाई ब्रह्माद्वारा शासन गर्दछन्। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यका लागि उपयुक्त मानिन्छ। दान दक्षिणा तथा धार्मिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। यज्ञ गर्न तथा ब्राह्मणका लागि माङ्गलिक कार्यहरू गर्नका लागि पनि शुभ मानिन्छ। यो करणको ग्रहस्वामी चन्द्र हो। अब लागौं इन्द्र योगतर्फ। देवता पितृ ग्रहदेव राहु। यदि सरकारी कामकाज या राज्य पक्षका कार्यमा रुकावट आएको भए यो योगमा गरेका कार्य पूर्ण हुन सक्छन्, तर यो योगमा सूर्योदय पश्चात र सूर्यास्त हुन अगाडि नै गर्नुपर्नेछ। अब लागौं श्रवण नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। धार्मिक संस्कार तथा कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ व्यापार व्यवसायको तथा उद्यम सुरुवात गर्नका लागि उपयुक्त मानिन्छ। नयाँ घरमा प्रवेश, गृह प्रवेश, नयाँ सम्पत्ति, घर, जग्गा, जमिन आदिका खरिद गर्न पनि उपयुक्त मानिन्छ। औषधि उपचार तथा स्वास्थ्य सम्बन्धी कार्यहरूका लागि उपयुक्त मानिन्छ। श्रवण गर्न, विशेष गरी ठूला बडा र गुरुजनहरूका अर्ती उपदेश श्रवण गर्नका लागि, ज्ञान शिक्षा विद्यार्जन गर्नका लागि पनि उपयुक्त मानिन्छ।
सामाजिक अन्तर्क्रिया तथा सामाजिक कार्यहरूका लागि या सार्वजनिक कार्यहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। पठन पाठन, भाषाहरूको अध्ययन तथा प्राचीन राजनीतिक या संस्कारहरूको अध्ययन गर्न र अनुसरणका लागि पनि उपयुक्त मानिन्छ। दार्शनिक, सङ्गीत र ध्यान तथा साधनाका लागि पनि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप तथा शान्तिपूर्ण कार्यहरूका लागि उपयुक्त मानिन्छ। औषधि र जडीबुटी बनाउन सेवन गर्नका लागि उपयुक्त मानिन्छ। राजनीतिकसँग सम्बन्धित कार्यहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। नयाँ वस्त्र किन्न तथा कार्यहरूलाई बिजनेसका लागि सामग्रीहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। आध्यात्मिकता र आध्यात्मिक धार्मिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। तपाईहरूको लागि आजको दिन परिश्रम गरेरका लागि पनि उपयुक्त मानिन्छ। परामर्श दिन लिनका लागि पनि आजको दिन उपयुक्त मानिन्छ। महत्त्वपूर्ण टेलिभिजन कल या फोन कल गर्नु परेमा तथा यात्रा गर्नु परेमा अति नै शुभ मानिन्छ। मानवताका लागि पनि नयाँ नाम राख्न, संस्था अन्य जुन कुनै क्षेत्रमा पनि विष्णु र सरस्वतीको पूजा उपासना गर्नका लागि पनि उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। रिस, क्रोध तथा अहमपूर्ण कार्यहरूका लागि, निर्दयी प्रकृतिका कार्यहरूका लागि यो दिन शुभ मानिँदैन। कुनै पनि जोखिमपूर्ण कार्यहरूका लागि सुरु गर्न शुभ मानिँदैन। ऋण पैसा आजको दिन लिनका लागि शुभ मानिँदैन। कसम दिनु, खानु, वचन दिनु, शपथ लिनु तथा प्रतिज्ञाका लागि पनि यो दिन शुभ मानिँदैन। कुनै पनि कार्यहरू यो दिनमा समापन गर्न उपयुक्त मानिँदैन। उदाहरण, पुरानो संरचना तथा यो दिनमा भत्काउन पनि शुभ मानिँदैन। क्रूर प्रकृतिका देवी देवताहरूको आराधना गर्न पनि शुभ मानिँदैन, जस्तै रुद्र, काली, यमराज, भैरवादि। यो दिनमा विवाह गर्न, विवाह समारोह आयोजना गर्न शुभ मानिँदैन। यो दिनमा कुनै पनि शिशु या बालबालिकालाई आफ्नो सन्तान स्वीकारेर अपनाउनु पनि शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले पञ्चाङ्ग कुरालाई मध्यनजरमा राखेर आफ्ना कार्यहरू गर्नुहोला भन्दै पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला भन्दै अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु, दान दक्षिणाका लागि पनि उत्तम समय रहनेछ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त होला। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ नदेला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले पनि साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्ला। अब लागौँ धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला। साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहला। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ।
अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला राम्रो मानिन्छन् भने तपाईहरूले पञ्चाङ्गका कुरालाई मध्यनजरमा राखेर कार्यहरू गर्नुहोला र राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि हाम्रा यस्तै दैनिक राशिफलका भिडियोहरू, साप्ताहिक, मासिक र वार्षिक राशिफलका भिडियोहरू, ज्योतिषमा आधारित भिडियोहरू र धार्मिक भिडियोहरू हामीले अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, विद्यार्थीगत जीवन अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर समस्याहरूको समाधान गर्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।